नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान प्रधानमन्त्री सुषिला कार्कीको नियुक्ति तत्कालीन कार्यवाहक प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिखित सिफारिसमा गरिएको खुलासा गरेका छन्। ललितपुरमा प्रेस सेन्टरमा नेपालले शुक्रबार आयोजना गरेको सम्पादकहरूलाई सम्बोधन गर्दै प्रचण्डले यो तथ्य सार्वजनिक गरेका हुन्। प्रचण्डका अनुसार राष्ट्रिय संकटको सामना गर्दै आवश्यकताको सिद्धान्त अन्तर्गत जेनजी आन्दोलनमा संलग्न युवाहरूको भावनाको सामना गर्दै कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको थियो। यसअघि यो प्रक्रिया संवैधानिक वैधता ओलीलाई लिखित सिफारिसद्वारा सुनिश्चित गरेको थियो। उनले भने कार्कीलाई प्रधानमन्त्री बनाउन सिफारिस गर्ने व्यक्ति केपी शर्मा ओली हुन्। प्रचण्डले भने राष्ट्रपतिले लिखित सिफारिसका आधारमा ओलीलाई कार्कीलाई अन्तरिम सरकारको प्रमुख नियुक्त गर्नुभयो। यो सरकार गठन हुने भन्नेहरूले तथ्यहरू हेर्नुपर्छ, म त साक्षी मात्र हुन्। देश अहिले गम्भीर संकट र चुनौतीपूर्ण परिस्थितिबाट गुज्रिरहेका छन्। देश अहिले गम्भीर संकट र चुनौतीपूर्ण परिस्थितिबाट गुज्रिरहेको छ भन्ने कुरा स्वीकार गरौं। उनले यो समयमा समाधान गर्नुपर्ने भने राजनीतिक दल, नागरिक समाज, पत्रकार र बुद्धिजीवीहरूको संयुक्त पहल आवश्यक रहेको बताएको। राष्ट्रिय संकट छ भन्ने कुरामा सबै सहमति छ। अब संकट समाधान गर्न सर्वदलीय राजनीतिक सहमति निर्माण गर्नुपर्छ उनले भनेका छन्। उनले विद्वान अस्थिरता र अविश्वास र सामाजिक विभाजनको अन्त्य गर्ने सबै शक्तिहरूले संयुक्त रूपमा देशलाई अस्थिरता र सहमतिमा ल्याउनु पर्ने बताएका छन्। जेनजी आन्दोलनलाई देशमा बढ्दो अशान्ति र असन्तुष्टि परिणामको रूपमा व्याख्या गरेको थियो। उनले भने वास्तविकता जेनजी आन्दोलनहरूले 24 भदौ दिउँसो घटना हुँदा भन्दा पहिला नै यो आन्दोलन सुरु गरेका थियो। यो घटनाले सबै राजनीतिक दलहरूलाई गम्भीर समीक्षा गर्न बाध्यता पारेको छ। प्रचण्डले उहाँले प्राय सबै जेनजी प्रतिनिधिहरूसँग आफू संवादमा रहेको कुरा उल्लेख गर्नुभयो र भन्नुभयो, वास्तविकता जेजेडलाई एकता वृद्धि गरेर नक्कलीहरूलाई हटाउन सकिने, उनीहरूलाई विश्वास लिएर राष्ट्रिय सहमतिका वातावरण सिर्जना गर्न सकिन्छ। प्रचण्डले आफ्नो नेतृत्वमा सरकारले सुरु गरेको सुशासन भ्रष्टाचार विरोधी अभियानको सम्झना गरेर आफ्नो 18 महिना कार्यकालमा उनले भ्रष्टाचार विरोध कारवाही गरेर बिचौलिया र दलालमाथि प्रहार गरेर भ्रष्टाचार विरोधको अभियान सुरु गरौं र बिचौलिया र दलहरूबाट शक्तिको भार हटाउन उनले भनेका छ। देशको राष्ट्रिय स्वतन्त्रता र जनताको आत्मनिर्माणको अधिकार कुनै अवस्था ठूलो संकटमा परेको छ भन्ने कुरा त विश्लेषण गर्नुहुन्छ। उनले भने वर्तमान संकट समाधान गर्न वास्तविकता र अनुवशक्ति मुद्दाहरूलाई सम्बोधन गरेर व्यापक राष्ट्रिय सहमति निर्माण गर्नु अवस्था आवश्यक छ। उनले वर्तमान सरकार वर्तमान सरकारभन्दा फरक नभएको भन्दै यो सरकार आफ्नो सिफारिस भएको बताए। उनले भने यो सरकार केपी ओलीको सल्लाहकार बनेको छ, हामी त साक्षी मात्रै हौं।